म सतीश गजमेर र अहिले तपाईँहरू हेरिराख्नु भएको छ गोरुबथान वेब। यो एकदमै नयाँ च्यानल लन्च भएको छ र यो च्यानल तपाईँहरू पे गरेर होइन, एकदम फ्रीमा हेर्नु पाउनुहुन्छ र थुप्रै प्रकारको चिजहरू, थुप्रै प्रकारको सोजहरू हेर्नु पाउनुहुन्छ। र डुवर्स ट्यालेन्ट हन्ट सो जो गोरुबथान वेबले लिएर आउँदछ र यो वेब च्यानलको बारेमा अझै तपाईँहरू जान्नु चाहनुहुन्छ भने युट्युबमा गएर गोरुबथान वेब पेज हेर्नुहोला, त्यहाँ अझै कुरो तपाईँहरू नयाँ नयाँ चिज हेर्नु पाउनुहुन्छ। र अल the best, मेरो तर्फबाट धेरै शुभकामना छ। र हाम्रो यो एरियामा नयाँ च्यानल एकदम लन्च भएको छ र यो च्यानलले अझै राम्रो राम्रो सोजहरू देखाउँछ भन्ने आशा गर्छु र अल the best भन्न चाहन्छु गोरुबथान वेब च्यानललाई। र मेरो पनि अनुरोध छ कि यो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला र यो च्यानललाई फलो राख्नुहोला, हेर्नुहोला। All the best, thank you so much.
तू जो कहे जीवन भर तेरे लिए मैं गाऊं, तेरे लिए मैं गाऊं, गीत मेरे बोलों पे लिखता चला जाऊं, लिखता चला जाऊं, तेरे गीतों पे तुझे ढूंढे जग सारा।
जब हामी किशोर दाको गाना गाउँछु नि, त्यतिखेरै हामी बुझ्छौँ कि हामी केही पनि होइन, हामी अहिलेसम्म सिङ्गरै भएन, बुझ्नुभयो? किनभने किशोर दाहरू लेजेन्डरी सिङ्गर they was. यस्तो हुनुहुन्थ्यो कि उहाँहरू यस्तो यस्तो गाना, यो कति सिम्पल, छुकर मेरे दिल को किया तूने क्या इशारा।
गल्ती सबैले गर्छ, होस हराएको बेला, छेउमा नआऊ म मातेको बेला। Thank you.
दिल हो कि बेसहारा दुई दिन माया जिउन के छ र। योभन्दा राम्रो गाउनुपर्छ अहिले। Okay, all the best, very nice.
जोरदार ताली।
आपके मूव्स अच्छे हैं, मूव्स आप अच्छे कर रहे हैं, लेकिन इसको समझाना पड़ेगा ना ऑडियंस को कि मैं ये कर रहा हूँ।
तो सिंगिंग के लिए, गाने के लिए हमारे डुवर्स टैलेंट हंट शो के इस मंच पे बुलाने जा रहा हूं मैं। ऐसे कलाकार को आमंत्रित करूंगा जो आएंगे और अपना परफॉर्म रखेंगे और टैलेंट रखेंगे कि क्या करते हैं। तो सिंगिंग के लिए मंच पे आ रहे हैं मिस्टर ओमकार राय।
Sir.
मन पर्यो हजुरहरूलाई? सुन्नुहोस्, एकजना आर्टिस्ट भयो भने कम्प्लिट आर्टिस्ट हुनुपर्छ यस्तो। Thank you sir. हेर्नु, हाम्रो प्रोफेसनमा कम्प्लिट आर्टिस्ट सबै कुरो मेन्टेन गरेर गाउनेलाई नै कम्प्लिट आर्टिस्ट भनिन्छ, होइन? त्यही चाहिँ हो कम्प्लिट आर्टिस्ट। रियली नाइस विजय दाई, तपाईँको पर्फर्मेन्स एकदम मन पर्यो मलाई, राम्रो गाउनुभयो।
के भन्छु भने कमजोरी सुरमै छ।
हजुर।
फिमेल भोइस जब तिमीले लिँदैछौ त्यो सुरबाट आउट हुँदैछ हो, र यो कुराहरूलाई चाहिँ अलिकति सम्हालेर चल्नुपर्छ।
हजुर। हजुर।
नेक्स्ट राउन्डको लागि चाहिँ मेरो तर्फबाट यस छ।
अरे चल गोरी ले जाबु तोके मोर गाँव, चल गोरी ले जाबु तोके मोर गाँव। डर लगता है सर, भूल ना हो जाए।
हम लोग भूत है क्या यहाँ पे?
ना सर।
तो डर क्यों रहे हो?
इसमें में तो बहुत थर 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 कापी। कितना अच्छा गाना, कितना मजा से गाते थे।
अरे चल गोरी, तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरे नाम से जी लूं, तेरे नाम से मर जाऊं, तेरी जान के सदके मैं कुछ ऐसा कर जाऊं, तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी आज हो गई मैं तेरी दीवानी है दीवानी, तेरी दीवानी दीवानी, तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, ओ जी आज हो गई मैं तेरी दीवानी है दीवानी, तेरी दीवानी दीवानी, ना जाने कोई कैसी है ये जिंदगानी, जिंदगानी हमारी अधूरी कहानी, ना जाने कोई कैसी है ये जिंदगानी हमारी अधूरी कहानी।
धन्यवाद सतीश भाइ प्लस हाम्रो दाई अनि अरुण तपाईँलाई। सो इसी प्रकार अपनी कला को कुछ अंजाम देने के लिए मंच पे ढूंढते ढूंढते संगीत की डगर में आ पहुंचा है। प्रथम सीढ़ी में आने वाले रोशन कुमार जी को मैं भी मंच पे आमंत्रित करना चाहूंगा।
क्या पाया नहीं तूने, क्या ढूंढ रहा है, जो है अनकही, जो है अनसुनी, वो बात क्या है बता। मितवा कहे धड़कने तुझसे क्या, मितवा।
अच्छा लगा, लेकिन आपने जो हरकत किया ना वो ठीक नहीं।
Thank you sir.
हाँ, तो मैं भी ये कहूँगा कि अगले राउंड के लिए अगले राउंड में फिर देखना है, हाँ? देखना है और एक राउंड। तो वो हरकत जो तुम ले रहे हो उसको संभालो,
Thank you sir.
ठिक छ,
उसको संभालो, उनको स्वर और मजबूत करो।
Okay sir,
पहली बात तो सुर को जानने के लिए तुमको हारमोनियम पकड़ना पड़ेगा।
सोमेन जी और थोड़ा निखारो, आप बहुत अच्छा गा रहे हो। God bless you.
Thank you sir,
मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया।
अझै राम्रो गाउन सक्नुहुन्छ होला, अझै राम्रो ट्राई गर्नुपर्छ। र आजको लागि मेरो तर्फबाट यस छ। अब next हेर्नु।
thank you, thank you sir. अब किशोर दाको गाना त तपाईँभन्दा राम्रो त म भन्न सक्दिनँ, तर त्यही हो, तपाईँको भोइस बुलन्द भन्छ नि, एउटा बुलन्द आवाज भन्छ नि।
ओ यार दिल कांच सा, दिल कांच सा तोड़िया, दिल टूटे तो जाने ना जोड़िया। दिल कांच सा, दिल कांच सा तोड़िया, दिल टूटे तो जाने ना जोड़िया।
एक्सलेन्ट, दामी। यो गाना यति टफ छ, त्यसको नोट्सहरू, यो अनुसारले कर्ड्सहरू चाहिँ बोल्नुभयो नि, त्यो कर्ड्समा यो गानाको नोट्सहरू ठक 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 सजाउनु बहुत मुस्किल छ। Very tough song, very nice. म चाहिँ चाहन्छु यो आज यो सुरुवात हो त, एन्डसम्म तपाईँलाई देख्नु यो ट्यालेन्ट भएको मान्छे,
क्या बात, जोरदार ताली सभी ले।
एन्डसम्म तपाईँलाई देख्नु चाहन्छु। र एउटै चिज फेरि म नेगेटिभ पोजिटिभ भन्छु। नेगेटिभ चाहिँ के भन्दाखेरि नट इस्क, इश्क, इश्क रो रहा भन्नुहोस्, इश्क, यस इश्क, ल या इस्क होइन, इश्क।
इस इस
यो चिज अलिकति याद गर्नुहोस् अरू अरू जग्गामा पनि। बेसी केही भन्दिनँ, एकदम राम्रो, all the best, really nice, great, thank you.
please. इसी प्रकार सिंगिंग में, संगीत की सागर में गोते लगाने के लिए सिंगर सनुप नाइक को भी मैं मंच पे आमंत्रित करना चाहूंगा फ्रॉम चलौनी।
जब तो के देखो ना गुया, दिल हमर करेला दया। जब तो के देखो ना गुया, दिल हमर करेला दया, दिल हमर करेला गुया। जब तो के देखो ना गुया, दिल हमर करेला दया। अब का करूं दया, अब का करूं दया, सोची सोची धड़केला।
सारा मैले यो गाना पाएँ, कसरी गाएँ? परदेशी परदेशी जाना नहीं छोड़ के, दिला तोड़ के, लै लै मुझे छोड़ के, यसरी गाए हुन्छ।
अल्लाह मुझे दर्द के काबिल बना दिया, तूफान कोई कश्ती का साहिल बना दिया, बेचैनियां समेट के सारे जहान की, जब कुछ न बन सका तो मेरा दिल बना दिया। ओ साथी तेरे बिना राही दिखे
कसरी भुल्न सक्छु, म थिए लास जीवन दियो, अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु।
मलाई मन पर्यो, भाइको आवाज पनि मन पर्यो, गीत पनि मन पर्यो।
मिनिमम 10 वर्ष भयो होला है नभेटेको हो। भास्कर दा पुरा मन पऱ्यो गीत गाउनु भएको, बाट लगेर समय गर्नुभयो नि आफ्नो, तर यो गाना नि पुरा राम्रो गाउनुभयो तपाईँले, मलाई पनि मन पऱ्यो। यो गानामा कतिवटा जग्गा छ कि त्यो कर्णदासलाई अब थाहै छ, कर्णदास कस्तो सिङ्गर हो नि। त्यो बलिदान कसरी भुल्न सक्छु, म थिए लास जीवन दियो, यो नोट हेर्नुहोस् न, जीवन दियो अब कसरी भुल्न सक्छु।
कहिले मलामी कहिले जन्ती, कहीँ छ दो बाटो कहीँ छ गोरेटो, मेरै कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको।
प्रतिज्ञा की प्रमोशन के लिए और बहुत प्यार मिला आप लोगों का, बहुत खुशी हुई मुझे। जितने भी पार्टिसिपेंट्स हैं सबको ऑल the best, अच्छा करे वो। और आप सबों से रिक्वेस्ट है कि आप हमारी मूवी जाके ज़रूर देखें और आशा करती हूँ आप लोग जाओगे और इसी तरह आगे भी आप लोगों का प्यार मिलते रहे। Thank you.
हाम्रो प्रथम अडिसन थियो मेटलीबाट। हजुर, अन्त यो निरन्तरता अब हामीहरूको 13वटा ठाउँमा चाहिँ हामीहरूले अडिसन गर्नेछौँ, जसमा चाहिँ तपाईँको 14 तारिक नगरकट्टामा, तपाईँको नगरकट्टाको चर्चा केन्द्रमा हुनेछ 9 बजी बिहानदेखि। त्यसै गरी तपाईँको 17 तारिक चामोर्चीको गोर्खा भवनमा र 21 तारिक तपाईँको अहिले कालचिनीको धर्मशालामा, त्यहाँनिर चाहिँ यो हामीहरूको जग्गा हामीहरूको कन्फर्म गरेछौँ। त्यसै गरेर हामीहरूको 1 तारिक चाल्सा, 4 तारिक उदलाबाडी, 11 तारिक बानाहाट, 18 तारिक कुमारग्राम, 21 नोभेम्बर बिन्नागुडी, त्यहाँबाट 25 नोभेम्बर जयगाउँ, 2 दिसम्बर रामजोडा, 16 दिसम्बर वीरपाडा र 9 दिसम्बर मालबजारमा हुनेछ। यो 13वटा अडिसन चाहिँ हामीहरूको अहिले हुनेछ। विशेष गरी यसमा चाहिँ हामीले डान्सिङ र सिङ्गिङलाई चाहिँ प्राथमिकता दिएको छौँ। डान्सिङमा तपाईँको जुनियर सिनियर ग्रुप र गरेको छौँ। जुनियर ग्रुपमा चाहिँ तपाईँको 14 वर्षसम्मको लागि र सिनियर ग्रुपमा चाहिँ 14 देखिको 35 वर्षसम्मको लागि चाहिँ हामीले यहाँनिर चाहिँ समावेश गराएको छौँ। मैले जस्तो अहिले फिलहाल आदिवासी फिल्म मैले अब आफ्नो प्रोडक्सन हाउसबाट मैले सुरु गरेको थिएँ। त्यसमा गर्दाखेरि चाहिँ देखेँ कि हाम्रो यो डुवर्स क्षेत्रमा कला प्रेमीहरू धेरै छन्, तर यहाँनिर त्यसको चाहिँ एउटा संरक्षण भएको छैन र तिनीहरू एउटा मञ्चमा छैन। मैले चाहिँ यो डुवर्स ट्यालेन्ट हन्ट सो गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा मञ्चमा ल्याउने र जतिमा पनि प्रतिभाहरू छ उहाँहरूलाई चाहिँ एउटा स्टेज दिएर उहाँहरूलाई एउटा जग्गा दिनु सकौँ भन्ने चाहिँ मेरो एउटा चाहिँ उद्देश्य चाहिँ रहेको छ।
आजको पहिलो यो एपिसोड हो।
हजुर।
यसमा 16 जना सिलेक्ट भएको छ।
हजुर।
अब 16 जना अब पछि फेरि जान्छ। हाम्रो डुवर्समा प्रतिभाहरू धेरै छन् नि, धेरै छन्, राम्रो राम्रो प्रतिभाहरू छन्, लुकेर बसेका छन्, स्कोप पाएको छैनन्। र हाम्रो एउटा यो प्रयास हो कि डुवर्सबाट राम्रो राम्रो कलाकारलाई निकाल्ने, यो हाम्रो प्रयास हो। र अब पार्टिसिपेन्टहरूले कतिको के यो गर्नुहुन्छ त्यो पार्टिसिपेन्टमाथि डिपेन्ड गर्छ, तर हाम्रो प्रयास चाहिँ यहाँबाट नयाँ नयाँ कलाकारहरूलाई निकाल्ने हाम्रो यो ठुलो प्रयास छ।
त सिङ्गिङ क्षेत्रमा टोटल 16 जनाले लिएको थियो, 16 जनाले। 16 जनामा हामीले, मलाई त इच्छा थियो सबैलाई सेलेक्ट गरौँ होइन, किन भन्दाखेरि आफ्नो डुवर्स क्षेत्रमा यो पहिला बार यस्तो ट्यालेन्ट हन्ट सो लिएर आएको छ स्मार्ट बजार इन्डियाले। यो हाम्रो टाइममा त यस्तो स्कोप थिएन र यति राम्रो स्कोप, यति राम्रो प्लेटफर्म सबैले पाउँदैछ त सबै केही न केही सोचेर आएको होला होइन। म त लाग्दै थियो 16 जनालाई नै सेलेक्ट गरौँ, बट हामी पनि कतिवटा बाध्यतामा बाँधेको हुन्छु। त्यसैले गर्दा हामीले त्यतिमा सबै राम्रो गाउनेहरूभरिमा 13 जनालाई हामीले सिङ्गिङ क्षेत्रमा सेलेक्ट गरेको छौँ। र त्यतिभरिमा कतिजना प्रतिभा यस्तो राम्रो छ कि मैले सोचेको भन्दा बढी गाउनेहरू पनि छ, त्यस्तो राम्रोहरू पनि छ। र कतिजना छ अझै अलिकति उनीहरूलाई अझै ठिक गर्नुपर्ने, किनभने हाम्रो डुवर्समा त अझै थुप्रो कमीहरू छ, त्यो चिजलाई बढाउनुपर्छ। अब यहाँबाट उनीहरूले सिक्नु थुप्रै कुरा पाउँछ होइन, जे कुरा हामीले बाहिर गएर सिकेँ, जब म च्यानलमा थिएँ त्यहाँ जे जे सिकेँ, अब म यहाँ सिकाउने मौका पाएँ मैले मेरो भाइ दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो पनि मेरोमा म जति सिक्नु सकेँ अलिकति भए पनि त्यो उनीहरूलाई म सिकाउने मौका पाउँदैछु। त्यो देखेर पनि मलाई साह्रो खुसी लाग्दछ। र यो talent hunt show Dooars really nice, appreciate, खुब एकदम राम्रो लाग्दछ मलाई त। म त एक्साइटेड छु कहिले अझै अरू अडिसन्समा पनि जाउँ हो, सबैले राम्रो गाओस्, अझै नाम होस् हाम्रो डुवर्सको होइन।
हाम्रो यो डुवर्स ट्यालेन्ट सो हन्टमा डान्सिङको 11 जनाले पार्टिसिपेट गरेको थियो। त्यसमा 9 जनाले 9 सिलेक्टेड छ र दुईजना त अब रिजेक्टेड नै भन्दा भइहाल्यो। हाम्रो यो डुवर्स अब यस्तो प्लेस छ कि यहाँ अहिले हामी हेर्नु निस्किँदैछ धेरै ट्यालेन्टेड्सहरू। हामी बिस्तारै बिस्तारै यसलाई अझै बढाउनु कोसिस गर्दैछौँ। हामी आज जस्तो हेऱ्यौँ कि म्याक्सिमम् जस्तो 16मा 16 जस्तो अब 16 पार्टिसिपेन्ट्समा 14 जना सेलेक्टेड छ भनेको कति ट्यालेन्टेडहरू निस्किरहेछ, अगाडि पनि निस्किरहन्छ, यही आशा।
जिन्होंने भी आज यहाँ पार्ट लिया, बहुत बहुत अच्छा उन्होंने परफॉर्मेंस किया। एक तो अब तो ये विश्वास नहीं होता कि इतने अच्छे अच्छे कलाकार हमारे इस डुआर्स में है, ये यकीन नहीं होता। ये वाकई एक बहुत ही अच्छा स्टेप इन्होंने उठाया है डुआर्स टैलेंट हंट शो का। और जैसे मुझे जानकारी मिली कि ये डुआर्स के अलग अलग जगह अलग अलग समय में जाएंगे, वहाँ ठीक आज जैसा शो किया वैसा करेंगे। और मैं तो thank you बोलूँगा सबिन मिजार, जो मेरा भाई, जिन्होंने मुझे बुलाया। और इसी बीच मैंने क्या किया कि इस शो को मैंने अपने फेसबुक में लाइव कर दिया। तो मेरे एक भाई है जो सोनी टीवी में है, उसका मेरे पास साथ साथ फ़ोन आ गया कि ये क्या हो रहा है। तो मैंने बताया कि ऐसी ऐसी बात ऐसे ऐसे हो रहा है। तो एक खुशखबरी है हमारे डुआर्स के सभी कलाकारों के लिए कि उन्होंने ये कहा, सोनी टीवी से ये कहा गया कि यहाँ जो मेन जो अच्छे अच्छे हैं उनको आप हमारे पास भेजो। तो ये एक बहुत अच्छा मौका हम लोगों को आज मिला है यहाँ। और तो मैं क्या कहूँ, यही ऐसा बहुत ही अच्छी बात है, बहुत अच्छा चीज़ है।
डुवर्स ट्यालेन्ट हन्ट जो सो छ यो एकदमै राम्रो। यो सोमा मैले धेरै प्रतिभाशालीहरू पाएँ। म डान्सको जो नृत्यको जो प्रतियोगिता छ यसमा म जजेसको रूपमा आएको थिएँ र मैले धेरै यहाँ डुवर्समा पनि यस्तो कलाहरू लुकेको रहेछ कि राम्रो राम्रो डान्स गर्नेहरू है मैले यहाँनिर पाएँ र उनीहरूलाई तिखारेर, उनीहरूलाई पोलिसिङ गरेर, उनीहरूको कुनै ट्रेनर, उनीहरू प्लेटफर्म कुनै पायो भनेदेखि अझ अगाडि बढ्ने रहेछ भन्ने मलाई पुरा विश्वास भयो। र हाम्रो जग्गा जग्गामा कुना कुनामा पनि यस्तो प्रतिभाशालीहरू बहुत लुकेको रहेछ। मलाई एकदमै खुसी लाग्यो। म आज यो जो डुवर्स ट्यालेन्ट हन्टमा मैले जो यसमा अलिकति मौका जो पाएँ जजेसको भार, यो यसमा एकदमै राम्रो मलाई लाग्यो।
हाई, म सबिन मिजार, कमेडियन आर्टिस्ट। तपाईँहरू सबैलाई धन्यवाद छ। एउटा कुरो के छ भनेदेखिलाई यो हाम्रो जुन चाहिँ डुवर्समा चलिरहेको छ डुवर्स ट्यालेन्ट हन्ट सो, यस गोरुबथान वेबबाट तपाईँहरूले सबै ठाउँमा कुन कुन ठाउँमा एपिसोड चल्छ प्लस कति जग्गामा अडिसन चल्छ, आज लगायत कन्टिन्यू अब हामी 14 ठाउँमा यस डुवर्स ट्यालेन्ट हन्ट सोको अडिसनहरू राख्नेछौँ। तपाईँहरूले यस च्यानलबाट चाहिँ प्रोग्राम हेर्न पाउनुहुनेछ र यस गोरुबथान वेबलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। धन्यवाद तपाईँहरूको। सबिन मिजार, कमेडियन आर्टिस्ट।